सल्लाहकार परिषदका नेता कमरेडहरू र पार्टीको पालिकाको सचिव कमरेड र सबैभन्दा राम्रो मान्छे हुप्सीकोटमा कति मतदाता? 19,106। 19,106 त मतदाता मात्रै। अब यी नानी बाबुहरू सानो हिसाब गर्दा करिब 40,000। 40,000को जनसङ्ख्याबाट छानिएको सबैभन्दा राम्रो मान्छे। अब हिरोहरूमा राम्रो खोज्ने हो भने के भन्छन् राम्रोलाई? राजेश हमाल देशको। फेरि नानी रिसाउने होला त्यहाँ, मेरो बुढालाई राजेश हमाल भन्यो। राजेश हमाल जस्तै खेलाडीको कुरा गर्ने हो भने फुटबलको पेले भन्दा पनि राम्रो। अब कलाकारका कुरा गर्ने हो भने कति राम्रा राम्रा गीत गाउन जान्ने भन्दा पनि राम्रो। नायिकाको कुरा गर्ने हो भने हाम्रो पाला हेमा मालिनी भन्थे, हामी बुढा भइसक्यौँ, त्यस्तै राम्रो। र पार्टीको जुझारु एउटा युवा, क्रान्तिकारी युवा, पढे लेखेको मान्छे, जागिर खान सक्ने, विदेश जान सक्ने, तर हुप्सीकोट सुखी, हुप्सीकोट समृद्धि, हुप्सीकोट र सुखी हुप्सीकोटका जनता बनाउन कम्मर कसेर नेकपा एमाले अब एक हप्तापछि वैशाख 30 गते, 79 सालको वैशाख 30 गते मतदान गर्नको निम्ति पार्टीको तर्फबाट उम्मेदवारको रूपमा पार्टीले निर्णय गरेको र तपाईहरूसँग साँझको बेला दिनभरि काम गर्नुभएका बहिनीहरू, दिदीहरू, दाजुभाइहरू, आमा बाबाहरू र साना साना भाइ बहिनीहरूको बीचमा तपाईहरू एक हप्ता दिनुहोस् एमालेको निम्ति, म एमालेको निम्ति 5 वर्ष दिन्छु भनेर कम्मर कस्नुभएका कमरेड चेतन राणा। अब नाम पनि चेतन, अरू अचेतन भएर, चेतना नभएर बिगारेका, दुःख दिएका, चेतना सहित हुप्सीकोट बनाउने जुझारु युवा चेतन राणा। मणि पाण्डेको त कुरै नगरौँ, हेर्नुहोस् कति राम्रो मान्छे मणि पाण्डे। मणि भनेको त एकदम प्रकाश दिने, अरूलाई माया दिने, अरूको विकास गर्ने, सेवा गर्ने उपाध्यक्षकी उम्मेदवार मणि पाण्डे। र अब वडा अध्यक्षका उम्मेदवार है भने दुला भन्दा पनि राम्रो केहर सिंह थापा। र सदस्य कमरेडहरूमा
मणि पाण्डे छिम भन्डे भन्न के अरे चेतन भन्न
कम्म सिंह पाटा, अघि चाहिँ उहाँ बोलेर जानुभयो, लीलबहादुर ठाडा, रुचा सुनारी र मुना सार्की बहिनीहरू पनि झन् सबैभन्दा राम्रा, मुना हरे, रुचा हरे, बाबा आमाले कति राम्रो नाम राखेको।
अध्यक्ष भन्न चेतन।
त्यसो भएर 7जना उम्मेदवार तपाईहरूको बीचमा उपस्थित हुनुभएको छ। एक हप्तापछि मतदान छ, सूर्य चिन्ह छ उहाँहरूको, र यहाँ अरू पार्टीहरू पनि छन्। र मेरो अनुरोध छ, तपाईहरूले बनाएको म सांसद, दाजुहरूले भन्नुभयो यहाँ त 5 वर्षपछि मात्रै आइस कि सांसद भन्नुहुन्थ्यो, बोलाउँदा त म आउँछु भने। त्यसो भएको हुनाले र त्यससँगै यहाँका कम्युनिस्ट आन्दोलनका इतिहास धरोहर अहिलेसम्म कम्युनिस्ट पार्टीलाई हिजो मजीलाल थारू थनेतदेखि म तिलक महतसम्मलाई माया गर्नेहरू जस्तो खुमबहादुर रश्मि मगर, श्यामकुमार सुनारी मगर, चित्रबहादुर मल्ल, लालबहादुर सोमई, नरबहादुर सारू, गुप्तबहादुर सारू, दशरी माया ढेगा र मेरो पछि सम्बन्ध जोडेको मेरो गाउँपालिकाको कर्मचारी, सङ्कट परेको बेला मसँग सम्बन्ध जोडिएको देव राणा। देव राणा कता हुनुहुन्छ, कति माया लाग्छ। म त त्यो बहिनीले उहाँको जीवनसङ्गीले मान्ने हो भने म मितै लाउँथेँ जस्तो लागिरहेछ। त्यसो भएर र लगायत अरू र सँगै तारा विक र लगायत यो साँझको बेला उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, अब लामो भाषण गर्न हुँदैन, छोटो कुरा गर्नुपर्छ। कहिलेकाहीँ भान्से लोभी भयो भने त्यहाँका जनताले, त्यहाँका घरमा बसेका सबै खाना खाने बेलामा विभेद हुन्छ। म सानैमा मामा घर बसेको अनि जन्त गएको एउटा मामाको बिहेमा माइजूलाई लिएर बाटोमा आउँदै गर्दा जन्ती बाख्रे खाने चलन थियो। बाजा बजाएर पहिला बिहा गरेर ल्याउने, हिँडेर आउने, बन्दुक पड्काउने, घोडा चढ्ने, गुरु कमर त्यही होइन पहिला पहिलाको जन्ती हो कि होइन? हो। अनि बाटोमा जन्ती बाख्रो खाने चलन थियो। अनि जन्ती बाख्रो खाँदा बोको या खसी के काटे, ताउलामा मासु पकाए, यता अर्को ताउलोमा भात पकाए।
अनि हामीलाई टोपरीमा भात राखिदिए, अनि हामी मासु थाप्न भनेर गए त त्यो भान्से अलि लबी लबी रहेछन्। भान्सेको छोरालाई चोक्टा चोक्टा हालिदिए, म अलि परको भान्जालाई चाहिँ झोल र चाहिँ हड्डी मात्रै हालिदिएँ। भान्से हत्तिलो भयो भने खाने बेला पनि दुःख पाइन्छ। 5 वर्ष अगाडि हुप्सेकोतमा भान्से लोभी भयो, त्यस्तै मेरो म जनता जाँदाखेरिको भान्से भयो। काङ्ग्रेसलाई माया गर्ने, एमाले माया नगर्ने जस्तै भान्से भयो। यस्तो भयो, यस्तो हुन हुँदैन। त्यसो भएर लोभी भान्से भयो भने कहिलेकाहीँ सासु आमा लोभी हुनुभयो भने मन परेकी बुहारीलाई अलि दिने, सुटुक्क मन नपरे।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ यसमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले। एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै पुरा।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्छन् खाने।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले। विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खानेपानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल सडक कृषि पर्यटन सिँचाइ शिक्षा स्वास्थ्य खानेपानी उद्योग सरसफाइ शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा सबले भन्छन् खाने।
सै पनि एमाले, मै पनि।
106, 19,106 त मतदाता मात्रै। अब यी नानी बाबुहरू सानो हिसाब गर्दा करिब 40,000, 40,000को जनसङ्ख्याबाट छानिएको सबैभन्दा राम्रो मान्छे। अब हिरोहरूमा राम्रो खोज्ने हो भने के भन्छन् राम्रोलाई? राजेश हमाल देशको। फेरि नानी रिसाउने होला त्यहाँ मेरो बुढालाई राजेश हमाल भन्यो। राजेश हमाल जस्तै खेलाडीको कुरा गर्ने हो भने फुटबलको पेले भन्दा पनि राम्रो। अब कलाकारका कुरा गर्ने हो भने कति राम्रा राम्रा गीत गाउन जान्ने भन्दा पनि राम्रो। नायिकाको कुरा गर्ने हो भने हाम्रो पाला हेमा मालिनी भन्थे, हामी बुढा भइसक्यौँ, त्यस्तै राम्रो। र पार्टीको जुझारु एउटा युवा, क्रान्तिकारी युवा, पढे लेखेको मान्छे, जागिर खान सक्ने, विदेश जान सक्ने, तर हुप्सीकोट सुखी, हुप्सीकोट समृद्धि, हुप्सीकोट र सुखी हुप्सीकोटका जनता बनाउन कम्मर कसेर नेकपा एमाले अब एक हप्तापछि वैशाख 30 गते, 79 सालको वैशाख 30 गते मतदान गर्नको निम्ति पार्टीको तर्फबाट उम्मेदवारको रूपमा पार्टीले निर्णय गरेको र तपाईहरूसँग साँझको बेला दिनभरि काम गर्नुभएका बहिनीहरू, दिदीहरू, दाजुभाइहरू, आमा बाबाहरू र साना साना भाइ बहिनीहरूको बीचमा तपाईहरू एक हप्ता दिनुहोस् एमालेको निम्ति, म एमालेको निम्ति 5 वर्ष दिन्छु भनेर कम्मर कस्नुभएका कमरेड चेतन राणा। अब नाम पनि चेतन, अरू अचेतन भएर, चेतना नभएर बिगारेका, दुःख दिएका, चेतना सहित हुप्सीकोट बनाउने जुझारु युवा चेतन राणा। मणि पाण्डेको त कुरै नगरौँ, हेर्नुहोस् कति राम्रो मान्छे मणि पाण्डे। मणि भनेको त एकदम प्रकाश दिने, अरूलाई माया दिने, अरूको विकास गर्ने, सेवा गर्ने उपाध्यक्षकी उम्मेदवार मणि पाण्डे। र अब वडा अध्यक्षका उम्मेदवार है भने दुला भन्दा पनि राम्रो केहर सिंह थापा। र सदस्य कमरेडहरूमा
मणि पाण्डे छिम भन्डे भन्न के अरे चेतन भन्न
कम्म सिंह पाटा, अघि चाहिँ उहाँ बोलेर जानुभयो, लीलबहादुर ठाडा, रुचा सुनारी र मुना सार्की बहिनीहरू पनि झन् सबैभन्दा राम्रा, मुना हरे, रुचा हरे, बाबा आमाले कति राम्रो नाम राखेको।
अध्यक्ष भन्न चेतन।
त्यसो भएर 7 जना उम्मेदवार तपाईहरूको बीचमा उपस्थित हुनुभएको छ। एक हप्तापछि मतदान छ, सूर्य चिन्ह छ उहाँहरूको र यहाँ अरू पार्टीहरू पनि छन्। र मेरो अनुरोध छ, तपाईहरूले बनाएको म सांसद, दाजुहरूले भन्नुभयो यहाँ त 5 वर्षपछि मात्रै आइस कि सांसद भन्नुहुन्थ्यो, बोलाउँदा त म आउँछु भने। त्यसो भएको हुनाले र त्यससँगै यहाँका कम्युनिस्ट आन्दोलनका इतिहास धरोहर अहिलेसम्म कम्युनिस्ट पार्टीलाई हिजो मजीलाल थारू थनेतदेखि म तिलक महतसम्मलाई माया गर्नेहरू जस्तो खुमबहादुर रश्मि मगर, श्यामकुमार सुनारी मगर, चित्रबहादुर मल्ल, लालबहादुर सुमई, नरबहादुर सारू, गुप्तबहादुर सारू, दसरी माया ढेगा र मेरो पछि सम्बन्ध जोडेको मेरो गाउँपालिकाको कर्मचारी, सङ्कट परेको बेला मसँग सम्बन्ध जोडिएको देव राणा। देव राणा कता हुनुहुन्छ, कति माया लाग्छ। म त त्यो बहिनीले उहाँको जीवनसङ्गीले मान्ने हो भने म मितै लाउँथेँ जस्तो लागिरहेछ। त्यसो भएर र लगायत अरू र सँगै तारा विक र लगायत यो साँझको बेला उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, अब लामो भाषण गर्न हुँदैन, छोटो कुरा गर्नुपर्छ। कहिलेकाहीँ भान्से लोभी भयो भने त्यहाँका जनताले त्यहाँका घरमा बसेका सबै खाना खाने बेलामा विभेद हुन्छ। म सानैमा मामा घर बसेको अनि जन्त गएको एउटा मामाको बिहेमा माइजूलाई लिएर बाटोमा आउँदै गर्दा जन्ती बाख्रे खाने चलन थियो। बाजा बजाएर पहिला बिहा गरेर ल्याउने, हिँडेर आउने, बन्दुक पड्काउने, घोडा चढ्ने, गुरुकरण त्यही होइन पहिला पहिलाको जन्ती हो कि होइन? हो। अनि बाटोमा जन्ती बाख्रो खाने चलन थियो। अनि जन्ती बाख्रो खाँदा बोको या खसी के काटे, ताउलामा मासु पकाए, यता अर्को ताउलोमा भात पकाए, अनि हामीलाई टोपरीमा भात राखिदिए। अनि हामी मासु थाप्न भनेर गए त त्यो भान्से अलि लबी लबी रहेछन्। भान्सेको छोरालाई चोक्टा चोक्टा हालिदिए, म अलि परको भान्जालाई चाहिँ झोल र चाहिँ हड्डी मात्रै हालिदिएँ। भान्से हत्तिलो भयो भने खाने बेला पनि दुःख पाइन्छ।
5 वर्ष अगाडि हुप्सेकोतमा भान्से लोभी भयो, त्यस्तै मेरो म जनता जाँदाखेरिको भान्से भयो। काङ्ग्रेसलाई माया गर्ने, एमाले माया नगर्ने जस्तै भान्से भयो। यस्तो भयो, यस्तो हुन हुँदैन। त्यसो भएर लोभी भान्से भयो भने कहिलेकाहीँ सासु आमा लोभी हुनुभयो भने मन परेकी बुहारीलाई अलि दिने, सुटुक्क मन नपरेकीलाई थोरै दिने चलन पनि हुन्छ। त्यस्तो हुन पाइँदैन। 5 वर्ष अगाडि तपाईँहरूले छान्दा लोभी भान्से छान्नु भएछ। देख्दा राम्रै मान्छे थिइन्, पातली पातली थिइन्, मास्टर पनि भएकी मान्छे थिइन्, ठिकै होलिन् भनेर 232 मत चाहिँ थोरै भयो। मेघबहादुर पुलामी नछानेर लक्ष्मी पाण्डेलाई छानियो। भान्से लोभी पर्नु भएछ। के थाहा त पहिला पहिला के थाहा तपाईँहरूलाई? त्यसो भएर यसपटक 5 वर्षको निम्ति नेकपा एमाले तपाईँहरूको बिचमा तपाईँहरू सबैले सूर्यमा मतदान गर्नुपर्छ। 5 वर्ष काङ्ग्रेसलाई हेर्नुभयो, 5 वर्ष अब एमालेलाई यहाँ स्थानीय सरकार हेर्नुपर्छ। यही हो हाम्रो माग। अहिलेको लोभी भान्सेले जस्तै 5 वर्ष गर्न सकेनौँ भने अर्को पटक भान्से फेर्नु होला, केही फरक परेन, केही फरक परेन, फेर्नु होला। चेतन भान्से हेर्नु कति राम्रो भान्से। मैले माग्ने हो भने त उहाँको बुढीलाई पनि चोक्दै चोक्दा दिन्छ, मलाई पनि दिन्छ, अर्कोलाई पनि दिन्छ जस्तो लाग्छ। मनीको त कुरै नगरौँ, मनीले त बरु आफ्ना बुढालाई चोक्टा नदिएर हामी सबैलाई दिन्छ कि जस्तो लाग्छ। ए राम्रा भान्से। केआर सिंहको कुरै नगरौँ, मुसु मुसु हाँसिया छ। घरको भाउजूलाई बरु चोक्टा नदिने, हामी अरू जनतालाई दिने, यस्ता भान्सेहरू हामी छानेका छौँ। त्यसो भएर यस्ता भान्से छानेका छौँ। म अनुरोध गर्न चाहन्छु, अब तीनटा प्रकारका सरकार हुन्छन्। एउटा वडा सरकार हुन्छ। वडा सरकारमा पनि अघिल्लो पटक तपाईँहरूले लोभी भान्से नै छान्नु भएछ। पालिकाको सरकार पनि अघिल्लो पटक तपाईँ मेघबहादुरहरूको सरकार छान्नु भएन, लक्ष्मी पाण्डेहरूको सरकार छान्नुभयो, भान्से लोभी भयो, दुईटै भान्से लोभी भए। सानो यो बाटोको काम, साना कामहरू, तटबन्धनको काम वडा सरकारले गर्छ, त्यहाँ पनि लाखौँ बजेट हुन्छ। अलि ठुला कामहरू कसले गर्छ भने पालिकाको सरकारले गर्छ। अहिले चेतन राणा जुन सरकारको प्रमुख बनाउन हामी लाँदैछौँ, वडा सरकारको प्रमुख बनाउन केआर सिंह, वडा सरकारको त वडाको उहाँ प्रधानमन्त्री, उहाँ पालिकाको प्रधानमन्त्री, उहाँ मन्त्रीहरू, यहाँ 4वटा सदस्यहरू हुनुहुन्छ, कति राम्रा मान्छे, दुईटा त मन्त्री बहिनीहरू हुनुहुन्छ वडाको। त्यसो भएर तपाईँहरू वडा भनेको जग हो, जग हो। यो घरको जग बलियो भएन भने सानो हावा लाग्दा पनि घर हल्लिन्छ, सानो भूकम्प आउँदा पनि घर हल्लिन्छ। तपाईँले जग बलियो बनाउनु हो भने घर 4 तला 5 तला माथि लान सक्नुहुन्छ। यो जग हो वडा, वडा सरकार तपाईँहरूको जग हो। केआर सिंह त्यही जगको पिल्लर बन्दैछ 30 गते 5 वर्षको निम्ति। चेतन र मणि त्यही पिल्लर बन्दै हुनुहुन्छ 5 वर्षको निम्ति पालिका सरकारको। त्यसो भएर वडा सरकार पनि लोभी भयो, लोभी भयो। अब तपाईँहरू, मलाई लाग्छ तपाईँहरू गिटी बालुवा जम्मा गर्दै हुनुहुन्छ। रड त ल्याइसक्नुभयो, स्टिल किनेर ल्याइसक्नुभयो, रड बुनिसक्नुभयो, पिल्लर बुनिसक्नुभयो। 30 गते तपाईँले हात्ती पाइले पिल्लरमा तपाईँ सबैले मतदान गरेर त्यो 5 वर्षको निम्ति 10 रेक्टरको भूकम्प आउँदा पनि नहिल्लिने खालको वडा सरकार बनाउनुपर्छ, बनाउनुपर्छ। यो अनुरोध छ। एमालेहरू, हामी भन्न चाहन्छौँ, एमालेहरू जहिले सरकारमा गए वृद्ध भत्ता सुरु गर्यौँ। बाबाहरू 70 वर्षभन्दा माथिका बाबा आमा हुनुहुन्छ। 51 सालमा 100 रुपियाँबाट सुरु गर्यौँ हामीले वृद्ध भत्ता, 100 रुपियाँबाट। कम्युनिस्टहरू सरकारमा गए भने 60 वर्ष माथिकालाई गोली हान्छन् भनेर भन्ने गर्थे। हामी त 60 वर्षभन्दा माथिकालाई, दलितहरूलाई 60 वर्षभन्दा माथिकालाई अहिले महिनाको 4000को हात्ती हात्ती हजार हात्तीले चार हानिरहेका छौँ, हानिरहेका छौँ। गोली हान्छन् 60 वर्ष पुगेकालाई भन्थे, 70 वर्षभन्दा माथिकालाई दाजुहरूलाई भन्नुहुन्थ्यो दलितलाई हामीलाई 60 नै बनाउनुपर्छ भन्नुभएको छ। म संसदमा भाषण गर्छु त्यो 70 वर्षभन्दा माथिकालाई हामीले महिनाको 4000ले हानिरहेका छौँ। एकल महिलाहरू श्रीमानको मृत्युपछि विधवा बनेर समाजमा आँखाबाट आँसु बगाइरहनुहुन्थ्यो, सेतो पोसाक लगाउने चलन थियो। हामीले 51 सालमा 100 रुपियाँबाट विधवाहरूलाई भत्ता सुरु गर्यौँ। आज त्यो महिनाको 4000 भएको छ, 4000ले हानिरहेका छौँ। सरकारको पैसा हो। त्यति होइन, तपाईँको बाल हितग्राही यहीँ छ, तपाईँहरूका बच्चाहरूलाई दिवा खाजा व्यवस्था छ यहाँ पनि। कक्षा शिशु नर्सरीदेखि कक्षा 5 सम्म सरकारले, नेकपा एमालेको केपी ओलीको सरकारले पठाएको खाजाको पैसा पठाएर दिवा खाजा पनि हाम्रो सरकारले पठाएको दिवा खाजाको व्यवस्था छ। गाउँपालिकाले गर्यो गरेन मलाई थाहा छैन। हामी 70 वर्षभन्दा माथिकालाई 1 लाख रुपियाँ स्वास्थ्य बिमा राखेर निशुल्क स्वास्थ्य बिमा अनुसार उपचार गर्ने व्यवस्था हामीले गरेका छौँ। पारी जानुहोस्, त्यो सडक प्रदेश सरकारमा मेरो पार्टीको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुँदा हामीले पैसा हालेर त्यो अहिले चोरमारा, बसन्तपुर, झ्यालबास, रुचाङ, डेढगाउँ, भीमात पोखरा सडक हामीले सुरु गराएका हौँ। अरू कसैले होइन भन्नु पर्दैन। तपाईँकै अगाडि फलाम खानी छ, यहाँबाट देख्नुहुन्छ 10 किलोमिटरको लम्बाइको रेन्जमा पृथ्वीको उत्पत्ति समयसँगै त्यहाँ फलाम थियो।
छुट्टी भवन पर्छ।
त्यो क्षेत्रमा बस्ने मगर बाबाहरू आमाहरूले पहिला सेन राजाहरूको पालामा, राणाहरूको पालामा पाल्पा दरबारमा सेन राजाहरूले राज्य गर्थे। वर्षको 17 धार्ने फलाम तिरो तिर्न तिरोको रूपमा बुझाउनु पर्थ्यो। पहिला मुखिया जिम्माल कहाँ त घरमा घिरौलो फल्यो भने पनि पहिलो घिरौलो मुखिया कहाँ पुर्याउनु पर्थ्यो। राणा शासन र पञ्चायती व्यवस्थामा कसैको घर बुहारी माइतबाट पाउर लिएर आउनुभयो भने पहिलो रोटी ढकनी बोकेर मुखिया जिम्माल कहाँ जानु पर्थ्यो। भैँसी ब्यायो भने, गाई ब्यायो भने बेकुती बोकेर मुखिया जिम्माल कहाँ जानु पर्थ्यो। पाल्पाका सेन राजाहरूले धोबादी फलाम खानीको नजिक बस्ने जनताहरूले वर्षको 17 धार्ने फलाम बुझौला भनेर आदेश गर्थे, ऐलान गर्थे। त्यो फलाम बोकेर उहाँहरू जानु पर्थ्यो। फलाम कसरी उहाँहरूले बनाउनुहुन्थ्यो त्यो बुझ्न पर्छ।
हमला
बर्खामा खेती गर्नुहुन्थ्यो, हिउँदमा खेती स्याहार्नुहुन्थ्यो अनि दाउरा जम्मा गर्नुहुन्थ्यो।
दसैँ दसैँ बेला केना
दाउरा जम्मा गरेर अनि गोरुङ्गो ढुङ्गो जहाँ फलाम धेरै छ भन्ने उहाँहरूलाई लाग्थ्यो, धेरै ढुङ्गाहरू जम्मा गर्नुहुन्थ्यो।
हमला करे
जम्मा गरेपछि आगो फुक्नुहुन्थ्यो अनि ढुङ्गा त्यो आगोमा हालेर ढुङ्गा पगाल्नुहुन्थ्यो।
मुखिया क्या होला क्या कानेर हाल्छ। दसैँ कि यहाँ
ढुङ्गा पग्लिँदा फलाम एकातिर हुन्थ्यो, कति फलाम हुन्थ्यो, अर्कोतिर ढुङ्गा हुन्थ्यो।
दसैँ मान्छे
जहिले 17 धार्ने पुग्थ्यो, कति ढुङ्गा पगाल्न, 17 धार्ने फलाम पुर्याउन कति भारी दाउरा, कति कर्कुरा दाउराहरू खर्च भयो होला।
मुखिया होला क्या कानेर मजेमा पहिला होला न यहाँ होला यहाँ न के लाग्छ
अनि 17 धार्ने पुगेपछि उहाँहरू त्यहाँ पाल्पा तानसेन सेन राजाहरूको दरबारमा पुर्याउनुहुन्थ्यो।
आज पर मकै अनि त।
फलाम छोडेर फर्किएपछि अर्को वर्ष फेरि 17 धार्ने फलाम दिनु पर्थ्यो। 104 वर्ष राणाहरूले शासन गरे, 30 वर्ष पञ्चायती व्यवस्थाले शासन गर्यो, 23.5 वर्ष काङ्ग्रेसले शासन गर्यो बहुदलीय व्यवस्थाको। कसैले फलाम खानी निकाल्ने आँट गरेन। हाम्रो वर्षको 46 अरबको फलाम भारतबाट हामीले ल्याउने गर्छौँ। हामीले घर बनाउने रड, हाम्रो हँसिया बनाउने, बन्चरो बनाउने, विभिन्न खालका फलामका हामीले ग्रिल बनाउने, सबै झ्याल ढोकामा राख्ने फलाम भारतबाट 46 अरबको फलाम हरेक वर्ष किनेर ल्याउनुपर्छ। त्यसो भएको हुनाले उहाँलाई अहिले पछि भाषण गर्न लाउने, त्यहाँ बस्नु लगाइदिनु त, केही नभन्नुहोस् है, माया गर्नुहोस्, माया अरू कुर्सी दिनुहोस् भन्थ्यो। त्यसो भएर यो फलाम कसैले निकाल्ने आँट गरेन। नेकपा एमालेको सरकार बन्यो 3 वर्ष पहिला, केपी ओली त्यसको प्रधानमन्त्री बन्नुभयो। अनि नेपालमा हाम्रो देशमा भएको फलाम हामीले चाहिँ निकाल्नुपर्छ भनेर धोबादी, नवलपुर धोबादी फलाम खानी कारखाना लिमिटेड गठन गरेर हामीले बाटो खन्न सुरु गर्यौँ। अहिले 2 अरब 53 करोड बजेट त यस गएको वर्ष मात्रै हाम्रो सरकारले त्यहाँ पारेको छ। बिजुली लाँदैछौँ हामीले, बाटो खन्दैछौँ हामीले। तर 11 महिना पहिला हामी सरकारबाट बाहिर्यौँ, लोभी पार्टीहरूको गठबन्धनको सरकार बन्यो। बनेपछि अस्ति म रुम्सी जाँदा उम्मेदवारहरूलाई लिएर जाँदा त्यो त हामीले राखिदिएको पैसाले पनि बाटो सफा गरेका छैन। यसको मतलब वर्षनी 46 अरब पैसा भारत जाओस् भन्ने यो सरकार चाहन्छ। हामी फलाम निकाल्ने मात्रै उद्देश्य थिएन, हामी त धोबादी क्षेत्रका, धोबादीमा फलाम खाने भएको हुनाले धोबादी गाउँपालिका भित्रका हरेक घरका एक घर एक व्यक्तिलाई रोजगारको समेत त्यो उद्योगमा व्यवस्थापन गर्ने हाम्रो लक्ष्य थियो। एमालेको सरकार थियो। आज दिदीबहिनीहरू यहाँ हुनुहुन्छ थुप्रै, आमाहरू बाबाहरू हुनुहुन्छ, तपाईँका आफन्त अरबमा छन्, भाइहरूले फोन गरेका होलान् अहिले पनि, रोजगारीको निम्ति अरबमा छन्, 50 डिग्री तापक्रममा काम गरिरहेका छन्। जब काङ्ग्रेस सरकारमा गयो, यो देशका उद्योग धन्दा कल कारखानाहरू निजीकरण गरियो, बेचियो। दसौँ हजार 44वटा उद्योगका दसौँ हजार मजदुरहरू 48 सालदेखि करिब करिब 60-62 सालसम्म काङ्ग्रेस सत्तामा जाँदा सबै उद्योग बेचे। तपाईँ नारायणगढ जानुहुन्छ, चीनले बनाइदिएको गैँडाकोटको भिरकुटी कागज कारखाना 23 करोडमा बेच्यो काङ्ग्रेसको सरकारले। 577 मजदुरहरू त्यहाँबाट बाहिर निक्लिनु पर्यो। तपाईँ बुटवल जानुहुन्छ, तपाईँ बुटवलमा जाँदा लुम्बिनी चिनी कारखाना लिमिटेड छ, लुम्बिनी चिनी कारखाना लिमिटेड सुनौलमा छ। सुनौलको उद्योग पनि त्यही सरकारले बेच्यो। त्यहाँ 650 700 मजदुरहरू थिए, उनीहरू पनि सडकमा निस्किन पर्यो। हरिसिद्धि इँटा टाइल उद्योग, बाँसबारी छालाचुला उद्योग, हेटौँडा कपडा कारखाना उद्योग, यस्तै दर्जनौं सरकारी उद्योगहरू काङ्ग्रेस सत्तामा पुगेर निजीकरण गर्यो। गरेपछि अनि यो देशका दशौं हजार हाम्रा मजदुरहरू देशमा रोजगारी नभएर विदेश जान बाध्य भए। आज हाम्रा आफन्तहरू त्यही छन्। यो त उद्योग फलाम बेच्ने मात्रै होइन, उत्खनन गर्ने मात्रै होइन, बाहिर बेचेर बाहिर जाने पैसा रोकेर बाहिर गएका उद्योगहरू, बाहिर गएका हाम्रा युवाहरूलाई उद्योग स्थापना गरेर रोजगार सिर्जना गर्ने हाम्रो उद्देश्य हो। त्यसकारण त धोबाटी फलाम खानी संसारले चिन्छ। चीनमा हामीले त्यो ढुङ्गा पठाएर त्यसको ल्याब परीक्षण गर्यौँ। परीक्षण गर्दा 10 करोड टन फलाम छ भनेर भन्छन्। 10 करोड टन फलाम हाम्रो देशको निम्ति आगामी 49 वर्षलाई काम लाग्छ, पुग्छ भन्ने छ। आजको बजार मूल्य 86 अरब अमेरिकी डलर हो। म म्याथमा कमजोर छु, हिसाब गर्ने यहाँ बहिनीहरू भाइहरूले गर्ने सरहरूकै हुनुहुन्छ भने हामी त्यो उद्योग चलाउन खोज्दैछौँ। तर अहिले गठबन्धनको सरकारले त्यो पनि काम रोकेको छ। 49% सेयर यहाँका सर्वसाधारण स्थानीय तहलाई, 51% सेयर सरकारले लगानी गरेर त्यो अहिले पनि रोकेको छ। त्यसो भएर यो युवाहरूलाई विदेश पठाउने बाध्य पार्ने गठबन्धन सरकारको नियतिको कारण उद्योग चलिरहेको छैन। हामीले साना सहरी कार्यक्रम अन्तर्गत पहिला मेघबहादुर पुलामी अध्यक्ष हुनुहुन्थ्यो चुनावबाट, अहिले कङ्ग्रेसका साथीहरू आएछन्। 1 अरब 100 करोड भन्दा बेसीको खानेपानीको प्रोजेक्ट राख्यौँ त्यहाँ हामीले। त्यो पनि अहिले काम अगाडि बढिरहेको छ। सुने यहाँ चपामा, पारीबाट आउने चपामा पुलको समस्या भनेर प्रदेशमा मेरो साथी त्यहाँको भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेत हुँदा 3 वर्ष अगाडि हामीले निवेदन राख्यौँ। पुल महाशाखा काठमाडौँ झोलङ्गी पुल महाशाखामा राख्यौँ र उसले प्रदेशमा पठाएर पुल परेको छ, पुलको सर्वे भएको छ, तर ठेक्का किन लागेन? यो प्रश्न मैले आज मात्रै थाहा पाएँ। मैले मेहनत गरेर पारेको पुल यहाँ आएर सर्वे समेत भएको छ। सर्वे भइसकेको ठाउँको पुलको काम किन अगाडि बढेन? 30 गतेपछि, वैशाख 30 गतेपछि मतदानपछि म काठमाडौँ जानेछु र यसको खोजी गर्नेछु। यहाँ भन्नुभएको छ कम्तीमा हामीलाई वर्षामा सर्पले टोक्दा उपचार गर्न जान पाउनु पर्यो, पेटमा बच्चा जन्मिने प्रसव पीडा लाग्दा हामी हाम्रो पुल तरेर जान पाउनु पर्यो। यो माग जायज छ। यो मागको पक्षमा साना मागहरू तपाईँहरूको पालिका सरकारले गर्नेछ। त्यो ठुलो माग मैले पक्की पुलको सन्दर्भको कुरा, झोलङ्गी पुल परिसकेको छ, किन भएन, त्यसको पहल गर्ने र खोजी गर्ने र पुललाई अगाडि बढाउने कुरा र पक्की पुलको निम्ति म सरकारसँग प्रस्ताव राख्ने कुरा मेरो पक्षमा म जिम्मेवारी लिन चाहन्छु।
सर्वे सुन्नु त के राजल के राज सर्वे छ त।
त्यसो भएको हुनाले अब हामी धेरै कुरा गर्ने होइन, हामीले धेरै काम गर्यौँ, धेरै ठाउँ हामीले सुनिया छ।
अब चाहिँ पुल बनिसकेको राज यत्रो
अस्ति मैले त यहाँ अब देव राणालाई सम्झिरहन्छु अनुहार, पालिकाको कर्मचारी हुनुहुन्थ्यो, एउटा सामान्य परिवारको मान्छे, निष्ठाको जिन्दगी बाँचेको एउटा मान्छे, आफ्नो गाउँपालिकामा गणतन्त्रपछि सामान्य करारको एउटा कर्मचारी, एउटा दुर्घटना भयो।
पुल चाहिँ नगरपालिका चाहिँ
माल माल
यो कुरा मैले भन्नुपर्छ, दुर्घटना भयो। एकजना त्यो गाउँपालिकाको कर्मचारीले गाडी चलाउँदा उहाँको लाइसेन्स थिएन, सिकिरहँदा एकजना श्रीमान विदेश भएको रुचाङको एउटा नानी डेरा गरी बस्ने, स्कुल बच्चा पढाउन बसेको नानीको बच्चा हानेर दुर्घटना भयो,
माल के छुट्टिने क्या गाउँपालिका राजा नगरपालिका माल इलाङ ताले हो साँडे खाले आएर हो खानुला। तर परदेश
मृत्यु भयो बच्चा। अनि त्यहाँ तपाईँहरू जस्तै दिदीबहिनीहरू त्यो नानीको बच्चा मार्ने कुरा बेठिक भयो भनेर आन्दोलनमा उत्रिनु भयो र देव राणा फसाउन कोसिस गरियो।
भस्कन्छन् एमाले या त सरकार बजेट खाने काममा रुपियाँ चाहिँ एमाले चाहिँ इज्जत रुपियाँ चाहिँ दिएको हिसाबले इज्जत काममा चल्छ।
देव राणाले गाडी चलाउनु भएको थिएन। मैले भने र मलाई उपाध्यक्षले कुरा गर्नुभयो, मेघबहादुरजीले कुरा गर्नुभयो, साथीहरूले कुरा गर्नुभयो, देव राणा आफू गाडी चलाउनु भएकै थिएन, तर देव राणा लाइसेन्स भएको कारणले देव राणा त्यहाँ जेल बस्नुपर्छ, देव राणाले स्वीकार्नुपर्छ भन्ने कुरा थियो। त्यसो भएको हुनाले त्यसलाई हामीले स्वीकार्न सकेनौँ। देव राणा स्वयं त्यो कुरामा निर्दोष हुनुहुन्थ्यो। लाग्छ जिन्दगीमा सधैँ सबैलाई गर्न सकिन्न, अप्ठ्यारो पर्दा कोही सहारा बन्नुपर्छ।
डुङ्गा डुब्न लागेको बेला कसैले बहाना चलाएर डुङ्गा तारिदियो भने थुप्रै यात्री तारिन्छन्। त्यति बेला मैले पनि देव राणालाई तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ आफू चलाउनु भएकै छैन त तपाईँले स्वीकार्न पर्ने जरुरी छैन भन्ने सल्लाह हामीले दियौँ। थोरै धेरै सहयोग गरियो। त्यहाँदेखि मित्रता कहिलेकाहीँ घटनामा गाडीमा यात्रा हुँदा चिनेको कोही साथी बनिदिन्छ, कोही पूजामा जाँदा साथी बन्छ, कोही जन्त जाँदा साथी बन्छ, कोही मलामा जाँदा साथी पर्छ। देव राणाको दिल दुखेको बेला म देव राणाको साथी बने। छिटो आ देव राणाले मलाई भन्नुभएको थियो त चपा आइजा, चपामा आइजा भन्नुभएको थियो। उहाँले बोलाएको पनि एक वर्षपछि 1.5 वर्षपछि आउने अवसर लिएँ। म त देव राणालाई मात्रै देखिनँ, बहिनी उहाँकी जीवन सङ्गिनीलाई देखेँ, छोरा बाबुलाई यहाँ देखेँ र मैले छोरा यता कता छन् रे नानी छोरीलाई देखेँ। तर अप्ठ्यारो पर्दा एमालेहरू सहयोग गर्छन्, एमालेहरू सहयोग गर्छन्। देव राणालाई मेरो अनुरोध छ, यसपटक मैले भिक्षा मागेको छु चेतन राणाहरूलाई तपाईँहरूले सबैले मतदान गर्नुपर्छ। किनकि लोभी भान्से भएको कारणले, गाउँपालिकाको अध्यक्षको कारणले देव राणा जेल जाने परिस्थिति बन्दै थियो। त्यसमा हामीले प्रतिकार गर्यौँ। देव राणा जस्ता मान्छेलाई संरक्षण गर्न हामी चाहिँ प्रतिबद्ध छौँ। चेतन राणाहरूलाई जिताउन देव राणाहरू गाउँमा अब लाग्नुपर्छ। त्यसो भएर मेरो अनुरोध हो, माग हो। र अब अरू धेरै कुरै नगरौँ। हिजो कलुवामा एकजना कङ्ग्रेसको नेताले भाषण गर्नुभएछ। के भनेर भाषण गर्नुभएछ भने एमाले बाटो बनाए भन्छ, फलाम खानी उत्खनन गरे भन्छ, धरहरा काठमाडौँ गराए भन्छ, इन्डियाबाट पाइपलाइनमा तेल ल्याए भन्छ, पश्चिम दार्चुला जिल्लामा आफ्नो भारतले 75 वर्ष 76 वर्ष पहिला कब्जा गरेको भूगोल आफ्नो नक्सामा पारेर चुच्चे नक्सा बनाए भन्छ, काठमाडौँ जाँदा सुरुङ मार्ग बनाए भन्छ, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएकै छ, पोखरामा बनाएकै छ, काम त गरेकै छ, तर जसरी पनि एमालेलाई हराउनुपर्छ भनेर अस्ति एउटाले भाषण गरेछन् कलुवामा। जसरी भने के, यही प्रश्न मैले गर्न चाहन्छु यहाँको कङ्ग्रेसलाई, यहाँको हाम्रो प्रतिपक्षलाई। जसरी भनेको अस्ति चुनाव प्रचारमा जाँदा त्यो त्यहाँ बुद्ध।